गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 60 किलो र दुबईबाट विद्युतीय चुरोटबाट भएको सुन तस्करीले मुलुककै राष्ट्रिय सुरक्षामाथि गम्भीर प्रश्न उठाएको थियो। सङ्गठित रूपमा अन्तर्राष्ट्रिय माफियाले सुन तस्करीको धन्दा चलाएको खुलासा भएपछि छानबिन गर्न सरकारले उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोग गठन गरेको थियो। आयोगले 5 महिना लगाएर तयार पारेको प्रतिवेदन कार्यान्वयनका क्रममा तथ्यगत त्रुटि देखिएपछि समस्या आएको हो। 485 पृष्ठ लामो प्रतिवेदन कार्यान्वयनका क्रममा तथ्यगत प्रश्न उठेपछि सुनको थप अनुसन्धान समेत अघि बढ्न सकेको छैन। आचार्य नेतृत्वको आयोगले सुनको अनुसन्धान गर्ने तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्य, एसपी सञ्जय थापा, डीएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाहीको सिफारिस गरेको छ। उनीहरूलाई गरिने कारवाहीबारे सुझाव दिन गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा अर्को समिति बनाएको थियो। तर प्रतिवेदनको तथ्यमै प्रश्न उठाउँदै डीएसपी कुँवरले गृह मन्त्रालयमै उजुरी दिएपछि कारवाही सिफारिस गर्ने समिति पछाडि हटेको हो। आयोगले डीएसपी कुँवरलाई सुन तस्करीका आरोपी जीवन चलाउनेसँग 2079 पुसदेखि 2080 भदौसम्म 2410 पटक फोन सम्पर्क गरेको भन्दै विभागीय कारवाहीको सिफारिस गरेको थियो। तर आयोगले बयानकै क्रममा 53 पटक फोन सम्पर्क देखिएको कागज गराएको डीएसपी कुँवरले निवेदनमा उल्लेख गरेका छन्। उनले जीवन चलाउनेसँग एउटै जिल्ला निवासी र छिमेकी भएको नाताले 9 महिनामा 53 पटक फोन भएको तथ्यलाई आयोगले 2400 पटक देखाएपछि पुष्टि गर्न चुनौती दिएका हुन्। उनले नेपाल टेलिकमबाट फोनको विवरण नै लिएर गृह मन्त्रालयमा बुझाएका छन्। त्यति मात्रै नभएर सुनको अनुसन्धानका लागि परिचालन भएको प्रहरीको 42 जनाको टोलीमा कुँवर सहभागी नै थिएनन्। त्यसो त आयोगले एकजना पत्रकारले काल्पनिक रूपमा पठाएको म्यासेजलाई पनि कुनै परीक्षण नगरी प्रतिवेदनमा प्रमाणको रूपमा समावेश गरेको आरोप लागेको छ। आयोगले राजस्व अनुसन्धान विभागले 60 किलो सुन तस्करीबारे 20 दिनसम्म गरेको अनुसन्धानबाट भेटेको प्रमाणलाई पनि प्रतिवेदनमा समावेश गरेको छैन। जबकि सुन बरामद भएकै दिन साउन 2 गते विमानस्थलबाट भन्सार एजेन्ट राजेन्द्र राई पक्राउ परेका थिए। उनै राजेन्द्रले चिनिया समूहलाई भगाएको आरोप लाग्यो। तर जाँचबुझ आयोगले यो विषय प्रतिवेदनमा उल्लेख नै गरेको छैन। त्यसो त राजस्वले नै सुनका मुख्य आरोपी मध्ये चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङलाई पक्राउ गर्दा सँगै रहेकी अमला रोकालाई छाडेको थियो। जबकि दावाले अमलाकै नाममा ठमेलमा होटल भियना खोलेको भन्दै राजस्वले नै छापा मारेको थियो। आयोगको प्रतिवेदनमा यो पनि उल्लेख छैन। आयोगले कारवाहीका लागि सिफारिस गरेका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा भने गृहमन्त्रीको निर्देशनअनुसार पक्राउ पनि परे। महराको 7 वर्षदेखि नेपालमा बस्दै आएका सुनका अर्का मुख्य कारोबारी मानिएका चिनिया नागरिक दाउजी वाङसँग सम्बन्ध देखिएको थियो। तर आयोगले महरालाई मुख्य आरोपी नबनाई मतियारका रूपमा मात्रै कारवाहीको सिफारिस गरेकाले मुद्दा कमजोर हुने जोखिम बढेको छ। प्रतिवेदनमा कुन तथ्य र प्रमाणका आधारमा कारवाही गर्न भनेको हो प्रश्न नदेखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पनि चासो राखेको गृह मन्त्रालयका एक अधिकृत बताउँछन्। त्यसो त आयोगलाई प्रमाण भेटिए आफै पक्राउ गरेर कारवाही गर्न सक्ने अधिकार थियो, तर सिफारिस मात्रै गरेपछि उसले औल्याएका त्रुटि अनुसार प्रमाण छन् कि छैनन् भनेर थप अध्ययन गर्नुपर्ने भएपछि जटिलता देखिएको हो। यसले गर्दा सुन तस्करीमा संलग्नलाई कारवाहीको दायरामा ल्याउन र तिनलाई जोगाउन भूमिका खेल्नेहरू समेत जोगिने त होइन भन्ने आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।